सम्पूर्णमा नमस्कार। ओम गं गणपतये नमो नमः, सिद्धिविनायक नमो नमः भन्ने प्रसिद्ध श्लोकसँगै यो रामेछाप जिल्लाको प्रसिद्ध ढुकुसिङ भन्ने ठाउँमा रहेको गणेशको मूर्ति अगाडि हामी आइपुगेका छौँ। यो प्रसिद्ध मूर्ति रामेछापको पुरानो सदरमुकाम रामेछाप बजारबाट नजिकै 2 किलोमिटरको दुरीमा छ भने हालको सदरमुकाम मन्थलीबाट हामी पिच नागबेडी सडक हुँदै 15 किलोमिटरको यात्रा झन्डै गाडीमा आधी घन्टाको समय पश्चात यो ठाउँमा आउन सकिन्छ। र यो गणेशको गजक्क परेको मूर्तिलाई अगाडिपट्टि चारैतर्फ लाली रूपी लाली गुराँसले सजिएका छ र यतापट्टि सल्ला धुपी र भर्खरै अस्ताउन लागेको सूर्यको रातो प्रकाश अनि लाग्छ यहाँका यो वायुका झोकाले हाम्रा हृदय र मानसपटलमा शान्तिको सन्देश फैलाइरहेको छ। र यो ठाउँ ओखलढुङ्गा जिल्लाबाट पनि नजिकै पर्छ। प्रसिद्ध दोलखा, जिरी अनि विभिन्न प्रसिद्ध ठाउँहरूको बिचमा रहेर पनि अझै पनि पर्यटकीय हिसाबले यसको भरपुर मानिसहरूमा यसबारेमा जानकारी हुन नसकेकाले यहाँ कम मात्र पर्यटक आएर यो प्रसिद्ध ठाउँ ओझेल परेको जस्तो देखिन्छ। तर पनि हामी एउटा आन्तरिक पर्यटन प्रवर्धन गर्ने हिसाबले यहाँ आइपुगेका छौँ। यो रामेछाप जसको क्षेत्रफल 1546 वर्ग किलोमिटर रहेको छ र त्यो जुन तनहुँ नेपालको तनहुँ जिल्ला बराबरकै क्षेत्रफलमा रहेको छ र यो हाम्रो नेपालको मध्य भागमा रहेको यो भूमिमा हजुरहरू पाल्नुहोला। र पछिल्लो समय सगरमाथा जाने पर्यटक लुक्ला एयरपोर्ट हुनको लागि मन्थलीमा आइपुग्दा यहीँ नजिकै ल्याउन सकियो भने त्यहाँका पर्यटकहरूलाई थप एक दिन बस्ने बास मिलाउन सकियो भने नेपालमा आर्थिक रूपले पनि रेभेन्यू क्रिएट गर्ने बाटो बन्न सक्छ र यो ऐतिहासिक रूपले त महत्त्वपूर्ण ठाउँ हुने नै भइहाल्यो। त्यसपछि धार्मिक पर्यटन गर्ने हिसाबले पनि यहीँ छ गणेशको मूर्ति, यहीँ छ केही देवी देवताको मन्दिर, यहीँ छ महादेवको मूर्ति र रामेछापमा यस्तो धार्मिक पर्यटन पनि गर्न सकिन्छ भन्ने एउटा सबुत प्रमाण यहाँ पेस भएको छ। र तपाईँहरू पनि यहीँ नजिकै एउटा ऐतिहासिक पुष्पलालको जन्मस्थल अनि त्यसपछि जगदीश घिमिरेका आत्मवृत्तान्तहरू छरिएको भूमि र विभिन्न पुराना साहित्यिक, ऐतिहासिक, सामाजिक रूपले चाहिँ क्रान्ति गरेको भूमिमा पाल्नुहोला र नेपालको पर्यटन क्षेत्रलाई थप मजबुत मलिलो बनाउनुहोला। र यो हामी नजिकै धार्मिक भएका धार्मिक संस्कृतिहरू, हाम्रा सम्पदाहरू र यहाँको वातावरणसँग भरपुर मनोरञ्जन लिँदै हाम्रो देशभित्रै कैयौँ यस्ता राम्रा ठाउँ छन् जसको महत्त्व हामी आफैले बढाउनुपर्छ भन्ने सन्देश छर्दै सम्पूर्ण तपाईँहरूलाई स्वदेशी विदेशी पर्यटकहरूलाई यहाँ स्वागत गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।